साथीहरू, नेपाल राष्ट्र बैंकद्वारा मान्यता प्राप्त केही सरकारी र प्राइभेट वित्तीय संस्थाहरू छन् र जुन वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकको दिशा निर्देशमा चल्ने गर्छ र नेपाल राष्ट्र बैंकले यी वित्तीय संस्थाहरूलाई चार भागमा विभाजित गरेका छन्, चार वर्गमा राखेका छन्। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग। A group, B group, C group र डी ग्रुप। क वर्ग अन्तर्गत नेपाल राष्ट्र बैंकले कमर्सियल बैंकहरूलाई राखेका छन् र अहिले नेपालमा कमर्सियल बैंकहरूको संख्या 20वटा छन्। राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Nepal bank, Nabil bank, Nepal investment mega bank, Standard Charter bank, Himalayan bank, Nepal SBI bank, Everest bank, NIC Asia bank, Machhapuchhre bank, Kumari bank, Laxmi Sunrise bank, Global IME bank, Prime commercial bank, NMB bank, Prabhu bank, Sanima bank, Citizen bank international र सिद्धार्थ बैंक। यी 20वटा बैंकहरू कमर्सियल बैंक अन्तर्गत आउँछ, अर्थात् क वर्ग अन्तर्गत आउँछ। र त्यस पश्चात नेपाल राष्ट्र बैंकले ख वर्ग अन्तर्गत डेभलपमेन्ट बैंकहरूलाई राखेका छन्, अर्थात् विकास बैंकहरूलाई। Example, Mahalakshmi Vikas bank, Narayani development bank, Karnali development bank, Sangrila development bank, Miteri development bank, Muktinath Vikas bank, Garima Vikas bank, Kamna Sewa Vikas bank, Jyoti Vikas bank, Lumbini Vikas bank, यस्ता लगभग 17वटा विकास बैंकहरू छ जुन ख वर्ग अन्तर्गत आउँछ। र त्यस पश्चात ग वर्ग अन्तर्गत फाइनान्स कम्पनीहरू आउने गर्छ। Nepal finance limited, Nepal share market and finance limited, Gurkhas finance, Goodwill finance, Pokhara finance, Janaki finance, यसै धेरै फाइनेन्सहरू छन् जुन ग वर्ग अन्तर्गत आउने गर्छ। र लास्टमा नेपाल राष्ट्र बैंकले घ वर्गमा लघु वित्तीय संस्थाहरूलाई अर्थात् माइक्रो फाइनेन्सलाई राखेका छन्। त यो जुन चारवटा वर्ग छ नि, क, ख, ग, घ, चारवटा वर्ग अन्तर्गत जतिवटा कमर्सियल बैंक होस्, विकास बैंक होस्, फाइनेन्स होस् या लघु वित्तीय संस्थाहरू होस्, यी सम्पूर्ण वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकको अधीनस्थमा छन्, नेपाल राष्ट्र बैंकको दिशा निर्देशमा चल्ने गर्छ। र साथीहरू, यी बैंकमा जम्मा गरेको ग्राहकहरूको रकम कतिसम्मको सुरक्षित छ, आज यसै बारेमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिनेछु। कुनै पनि बैंक, कुनै पनि वर्गका बैंक, चाहे क वर्गका होस्, ख वर्गका होस्, ग वर्गका होस् या घ वर्गका होस्, कुनै पनि वर्गका कुनै पनि वित्तीय संस्थाहरूमा कुनै पनि खातावालाको कति रकमसम्म सुरक्षाको ग्यारेन्टी छ, के यसबारेमा तपाईलाई थाहा छ? साथीहरू, नेपाल राष्ट्र बैंकको नीति र नियम अनुसार नेपाल राष्ट्र बैंकले निक्षेप तथा कर्जा संरक्षण कोषको माध्यमबाट 5 लाख रुपियाँसम्मको ग्यारेन्टी लिएका छन्, त्योभन्दा बढी ग्यारेन्टी लिएका छैन। यदि तपाईको कुनै पनि वित्तीय संस्थामा 5 लाखसम्म या 5 लाख भन्दा कम पैसा छ भने त तपाईको 100% ग्यारेन्टी छ। तपाईको 100% रकमको ग्यारेन्टी राष्ट्र बैंकले लिनेछ। तर साथीहरू, यदि तपाईको खातामा 5 लाख भन्दा बढी रकम छ भने 10 लाख, 15 लाख, 20 लाख, 50 लाख, 1 करोड, 5 करोड जति रकम भए पनि यदि 5 लाख भन्दा बढी रकम तपाईको खातामा छ भने त त्यो बैंक भोलिको बेला भविष्यमा क्र्यास भइदियो भने, दिवालिया भइदियो भने, कुनै बैंक दिवालिया भइदियो भने र त्यो बैंकमा तपाईको 50 लाख रुपियाँ छ या 25 लाख रुपियाँ छ या 1 करोड रुपियाँ छ त राष्ट्र बैंकको नीति नियम अनुसार 5 लाख भन्दा बढी रिटर्न तपाई पाउनुहुन्न। र यही कारण छ कि व्यापारीहरूले, खासकर मारवाडीहरूले एउटा बैंकमा सम्पूर्ण रकम राख्दैन। हरेक वित्तीय संस्थामा उहाँको खाता हुन्छ र हरेक खातामा अलि अलि रकम राखेका हुन्छ। यदि कुनै एउटा बैंक डुब्दियो भने, दिवालिया घोषित भइदियो भने त त्यो बैंकमा रहेका रकम मध्येमा 5 लाखसम्मको ग्यारेन्टी मात्रै राष्ट्र बैंकले दिनेछ, त्योभन्दा बढी दिने छैन र त्योभन्दा बढीको जिम्मा ग्राहकलाई आफै उठाउनु पर्छ। र अन्य बैंकमा पनि तपाईको खाता छ, तपाईको रकम छ र त्यो बैंक सही छ भने, अर्थात् डुबेका छैन भने त कमसेकम एउटा बैंक डुबे पनि अर्को बैंकमा रहेको रकम सुरक्षित हुन्छ नि। यही कारण छ कि मारवाडीहरूले, बुझेका व्यवसायहरूले हरेक वित्तीय संस्थाहरूमा खाता खोल्नुहुन्छ र हरेक खातामा केही न केही रकम राखेकै हुन्छ, किनकि उहाँहरूलाई थाहा छ कि भोलिको बेला भविष्यमा कुनै बैंक दिवालिया घोषित भइदियो भने, डुब्दियो भने त कमसेकम अर्को बैंकमा राखेका पैसा त सुरक्षित हुन्छ नि। अब तपाईको मनभित्र एउटा प्रश्न होला कि मानौ कुनै बैंक खातामा तपाईको 20 लाख 25 लाख रकम छ र राष्ट्र बैंकको नीति नियम अनुसार 5 लाख भन्दा बढीको सुरक्षा नपाउने, अब त्यो बैंक डुब्यो, दिवालिया भयो त राष्ट्र बैंकले 5 लाखसम्म रकम दिन्छ, त्योभन्दा बढी दिँदैन। अब बाँकी रहेका रकम, ग्राहकहरूको बाँकी रहेका रकम के हुन्छ? ग्राहकले फिर्ता पाउँछ कि पाउँदैन? त्यो कन्डिसनमा नेपाल राष्ट्र बैंकले दिवालिया भएको बैंकको जुन सम्पत्तिहरू छ नि, त्यो सम्पत्तिलाई लिलामी गर्छन्, बेच्छन् र त्यहाँबाट जुन पैसा प्राप्त हुन्छ त्यो पैसा बाँकी रहेका ग्राहकहरूको कति कति पैसा छ त्यो मिलाएर दिन्छ। एउटैलाई सबै दिँदैन, मिलाएर दिन्छ, केही भाग गरेर दिन्छ। तर यो ग्यारेन्टी छैन कि 5 लाख भन्दा यदि बढी रकम छ भने त्यो रकम सम्पूर्ण आउँछ, त्यसको ग्यारेन्टी राष्ट्र बैंकले पनि लिँदैन। तर साथीहरू, यस्तो अवस्था नआओस् र अहिलेसम्म यो अवस्था नेपालमा छैन।
यदि कुनै वित्तीय संस्था, जुन वित्तीय संस्था नेपाल राष्ट्र बैंकको संरक्षणमा छ, उहाँको दिशानिर्देशमा छन्, यदि त्यो वित्तीय संस्था चल्न सकेन भने त राष्ट्र बैंकले के गर्छ कि अन्य वित्तीय संस्थामा उहाँलाई मर्ज गराइदिन्छ। जब मर्ज हुन्छ त्यहाँ ग्राहकको सम्पूर्ण रकम सुरक्षित हुन्छ, 100 का 100% रकम सुरक्षित हुन्छ। त नेपालमा अहिलेसम्म यही भइरहेछ, राष्ट्र बैंकले एउटा बैंकलाई अरू बैंकसित मर्ज गराइदिन्छ र ग्राहकको रकम सुरक्षित भइहाल्छ। तर राष्ट्र बैंकको जुन नीति नियम छ त्यसबारेमा तपाईलाई मेरो सम्झाउने प्रयास छ कि यदि भविष्यमा कुनै बैंक डुब्दियो भने, दिवालिया भइदियो भने त्यो अवस्थामा राष्ट्र बैंकले 5 लाखसम्म मात्रै जिम्मा लिनेछ, त्योभन्दा बढी जिम्मा लिँदैन। त त्यसकारण साथीहरू, एउटै बैंकमा सम्पूर्ण रकम नराख्नुहोला। हरेक बैंकमा तपाईँ खाता खोल्नुहोस्, अलिअलि रकम राख्नुहोस्, ताकि तपाईँको सम्पूर्ण रकम सुरक्षित रहिरहोस्। नमस्ते, धन्यवाद।